Welcome back guys, web development course in Nepali HTML basic to advance in नेपालीमा चाहिँ ल्याब सेसनमा चाहिँ स्वागत छ। आज चाहिँ हामी ल्याब प्र्याक्टिस गर्छौँ र कसरी चाहिँ वेबसाइट क्रिएट गर्ने हामी चाहिँ आज हेर्छौँ। सबभन्दा पहिला चाहिँ हामीले कहाँ जानुपर्छ? सबभन्दा पहिला चाहिँ जाने चाहिँ कोड एडिटरमा, जुन हामी कुन युज गर्छौँ, माइक्रोसफ्टको भिएस कोड युज गर्छौँ र त्यहाँ चाहिँ गएर हामी के गर्छौँ, कोडिङ गर्छौँ। अब चाहिँ हामीले एउटा फाइल बनाउने, हामीले एउटा फाइल बनाउँछु म my first website.html, my first website.html चाहिँ फाइल चाहिँ हामी के गर्छौँ आज यो हेर्छौँ। त्यो हेर्नुभन्दा पहिला चाहिँ म यहाँ चाहिँ आजको एजेन्डा के छ भन्दाखेरि हाम्रो सबभन्दा पहिला चाहिँ इन्ट्रोडक्सनमा हामी के गर्छौँ, what is web development हामी अलरेडी थाहै छ। र आजको एजेन्डा के छ हाम्रो, सबभन्दा पहिला हामी इन्ट्रोडक्सन यो स्टडी गरिसकेका छौँ र HTML चाहिँ एलिमेन्ट्स एन्ड ट्यागको बारेमा पनि स्टडी गरिसकेका छौँ। HTML head elements के हो त्यो पनि स्टडी गरिसकेका छौँ। HTML body structure के हो त्यो पनि, अनि त्यसपछि केही चाहिँ एट्रिब्युट्सहरू, केही टपिक्सहरू चाहिँ आजको यो ल्याब प्र्याक्टिसमा हामी के गर्छौँ, स्टडी चाहिँ प्र्याक्टिस गर्छौँ। जस्तै टेक्स्ट फर्मेटिङ के हो, HTML links and navigations, HTML images, multimedia, forms, tables, अनि HTML semantic elements, HTML attributes, HTML forms and input validations, HTML new features र HTML हामीले कोड लेखिसकेपछि चाहिँ कसरी वेबसाइट चाहिँ डिस्प्ले हुन्छ ब्राउजरमा त्यो चाहिँ के हेर्छौँ हामी चाहिँ प्र्याक्टिस गरेर चाहिँ हेर्छौँ। र सब हामी ल्याबमा इन्ट्री गर्नुभन्दा पहिला चाहिँ मैले त्यो कुनै पनि वेबसाइट चाहिँ कसरी डिस्प्ले हुन्छ म इक्जाम्पलको लागि चाहिँ मैले यहाँ एउटा गुगलको चाहिँ इन्टरफेस लिएको छु। And this image is credit goes to the Google. यो चाहिँ टोटल क्रेडिट गुगललाई जान्छ। मैले प्र्याक्टिसको लागि चाहिँ यहाँ लिएको छु। जस्तै यसमा चाहिँ हामीले कुन कुन इन्टरफेस के के छ भन्दाखेरि हामी थोरै बुझौँ अनि त्यसपछि वेबसाइट, यो पनि एउटा के हो, वेबसाइट नै हो। It is also a designs website. Google भनेको सर्च इन्जिन्स हो र यो पनि एउटा के हो, लन्च गरिएको छ डोमेनमा। यो अब यहाँ बुझौँ हामी, यो भनेको सबभन्दा पहिला माथि टप भनेको यो भनेको हाम्रो यो के हो, ट्याब। यो के हो, ट्याब हो, TAB tab. यो गुगल भनेको के हो, यो गुगल भनेको के हो, टाइटल, TITLE title. अनि चाहिँ हाम्रो यो जुन इमेज एउटा फोटो यहाँ PNG file photo देखिएको छ त्यो के हो, फेभाइकन। यसलाई इरेज गर्छु। यो के हो हाम्रो फेभाइकन, FAVICON, फेभाइकन। अनि यो हाम्रो के हो, Domain name, domain name. Google कुन टाइप्सको वेबसाइट हो, यो भनेको कमर्सियल, यो भनेको कमर्सियल, co.com भनेको कमर्सियल वेबसाइट। अनि त्यसपछि अब चाहिँ हाम्रो यो पार्ट भनेको बडी पार्ट हो। यहाँ धेरै सेक्सन्सहरू इन्क्लुड गरिएको छ। जस्तै यो बडी पार्ट भयो, बडी पार्ट यहाँ चाहिँ यो एउटा इमेज इन्क्लुड गरी इन्सर्ट गरिएको छ। यहाँ सर्च गर्ने, इन्टर हान्ने, यहाँ चाहिँ बटन्सहरू रहेको छ। यो चाहिँ के हो, अलग अलग सेक्सन्स पार्ट हो। यो चाहिँ नेभिगेसन हो, हाम्रो लेफ्ट साइडमा यो नेभिगेसन, यहाँ क्लिक गर्दा साइन इन हुन्छ। र यो तलको पार्ट जुन छ यो बटम पार्ट हो, यो चाहिँ फुटर पार्ट हो। यो चाहिँ के हो, फुटर पार्ट्स भन्छ कुनै पनि वेबसाइटको। अब यसमा चाहिँ यो भनेको ट्याब भयो, ट्याब यहाँ क्लिक गर्दाखेरि के फङ्सन त हुन्छ, यो भनेको को ट्याब भयो, फुटर्स पार्ट्सको ट्याब।
यहाँ यो भनेको नेभिगेसन, यो भनेको हाम्रो सर्च इन गर्ने चाहिँ के हो, यो एरिया हो, इनपुट एरिया। हामी सर्च गर्छौँ, यो चाहिँ आइकन्सहरू हो। अब यसको फङ्सनालिटीहरू के छ त्यो हामीले हेर्न सकिन्छ। र हामी चाहिँ आजको सेसनमा के हेर्छौँ, जस्तै अब यसको इन्ट्रोडक्सन पार्टहरू हामी हेरिसकेका छौँ, यसको लिङ्कको कुरा, टेक्स्ट फर्मेटिङको कुरा, HTML images कसरी इन्क्लुड गर्ने, मल्टिमिडिया साउन्ड्सहरू कसरी, भिडियोहरू कसरी इन्क्लुड गर्ने, फर्महरू कसरी क्रिएट गर्ने, टेबल्सहरू कसरी बनाउने, सेमेन्टिक एलिमेन्ट्सहरू कसरी युज गर्ने, ताकि चाहिँ एसइओले चाहिँ हामीले के गर्यो, सर्च इन्जिन अप्टिमाइजेसन्स। कुनै पनि वेबसाइट हामीले सर्च गर्दा गुगलमा गुगल गर्दाखेरि चाहिँ हाम्रो नै वेबसाइट फर्स्टमा आउँछ भनेको गुगलले बढी इन्डेक्सिङ गरेको वेबसाइट कसरी हामीले चाहिँ सेमेन्टिक एलिमेन्ट्स ट्यागहरू कसरी युज गर्ने, एट्रिब्युट्स कसरी युज गर्ने भनेको एट्रिब्युट्सले के गर्छ, यसले गिभ एडिसनल इन्फर्मेसन। ट्याग जुन हुन्छ हाम्रो ट्याग के गर्छ, यसले एडिसनल इन्फर्मेसन दिन्छ। जस्तै यो चाहिँ पी भनेको यो ट्याग भयो, यो भनेको क्लोजिङ ट्याग भयो, यहाँ जुन हामी कुरा लेख्छौँ त्यो भनेको कन्टेन्ट हुन्छ, कन्टेन्ट। र यो सबैलाई के भन्छ, HTML element भन्छ, एलिमेन्ट्स भन्छ, HTML elements भन्छ। अब चाहिँ हामी प्र्याक्टिकल ल्याबतिर जाउँ र ल्याबमा चाहिँ के गरौँ, अब हामीले प्र्याक्टिस चाहिँ गरौँ। हामीले ल्याबमा इन्ट्री गरिसकेका छौँ। जस्तै हामीले सबभन्दा पहिला के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो जुन इन्ट्रोडक्सन पार्टमा चाहिँ हामीले के हेरिसकेका छौँ भन्दाखेरि जस्तै introductions, what is HTML, what is elements and tag र यसको बेसिक स्ट्रक्चर, HTML को डक टाइप्स एलिमेन्ट्सको, अनि त्यसपछि डिफ्रेन्ट HTML head एलिमेन्ट्सहरू, मेटा ट्याग्सहरू, अनि त्यसपछि लिङ्किङ, अनि त्यसपछि बडी स्ट्रक्चर्स र यसको block level elements, inline elements हामी हेरिसकेका छौँ, हेडिङ्सहरू, प्याराग्राफ्सहरू, टेक्स्ट फर्मेटिङ। र अब चाहिँ हामी के गर्छौँ, एउटामा फाइल क्रिएट गर्छौँ र त्यहाँ चाहिँ हामीले प्र्याक्टिस चाहिँ गर्ने। जस्तै मैले यहाँ बोइलर प्लेट एड गर्नको लागि सबभन्दा पहिला सिफ्ट प्रेस गर्ने, 1 गर्ने, यहाँ एक्सक्लामेसन चाहिँ मार्क्स आउँछ, ट्याब गर्दाखेरि यो चाहिँ के हुन्छ, हाम्रो बोइलर प्लेट कम्प्लिट हुन्छ। यो भनेको डकुमेन्टेसन टाइप हो, हाम्रो करेन्ट भर्जन HTML5 documentation type हुन्छ। HTML language भनेको केस सेन्सिटिभ ल्याङ्ग्वेज होइन। यहाँ डक टाइप भनेको हामी स्मल पनि लेख्न सकिन्छ, DOCTYPE, doc type के स्मल पनि लेख्न सकिन्छ। यो केस सेन्सिटिभ ल्याङ्ग्वेज होइन। यो भनेको मेटा क्यारेक्टर हुन्छ हेडमा चाहिँ, यो हाम्रो के हो HTML को ल्याङ्ग्वेज इङ्ग्लिस छ, हेडमा चाहिँ मेटा क्यारेक्टर आउँछ। मेटा क्यारेक्टरमा चाहिँ यो जस्तै हामीले कुनै अर्कै कन्ट्रीमा चाहिँ वेबसाइट युज गरिरहेछौँ भने त्यहाँ चाहिँ कसरी अन्डरस्ट्यान्डिङ हुन्छ, मेटा क्यारेक्टर हुन्छ, यसको UTF unified text format के हुन्छ एड राखिन्छ। मेटा नेम भ्यू पोइन्ट्स, यो प्रत्येक डिभाइसमा कसरी भ्यू हुन्छ, यसको रिस्पोन्सिभनेस कसरी हुन्छ र कसरी खुल्छ, कसरी डिस्प्ले हुन्छ, त्यो चाहिँ हामी यो मेटा भनेको data about the data. Title भनेको हामी अलरेडी हेरिसकेछौँ, ट्याबमा जुन नेम डिस्प्ले हुन्छ त्यो हुन्छ टाइटल हुन्छ। र यसमा चाहिँ हाम्रो के हुन्छ, फेभ आइकन पनि हुन्छ। र अरू जस्तै हामीले मेटा गर्दाखेरि यहाँ डिस्क्रिप्सन यहाँ एड गर्न सकिन्छ। जस्तै हाम्रो वेबसाइट के को बारेमा हो, हाम्रो वेबसाइट के को, जस्तै this website is related to IT courses भनेको डिस्क्रिप्सन लेख्ने, कन्टेन्ट डिस्क्रिप्सन हामी के गर्यौँ यहाँ नेम एट्रिब्युट्स, यसको चाहिँ भ्यालु डिस्क्रिप्सन कन्टेन्टमा के लेख्यौँ, this website is basically related to I providing free IT courses on YouTube channel. अनि त्यसपछि हामी अरू पनि मेटा एड गर्न सकिन्छ। जस्तै यहाँ रिफ्रेस छ, केडब्लु छ, एच छ, डिस्क्रिप्सन, कम्प्याक्ट, रिडाइरेक्ट, रिफ्रेस भनेको यो हाम्रो रिफ्रेस इक्विभ्यालेन्ट हाम्रो वेबसाइट चाहिँ 5 सेकेन्डमा के हुन्छ, अटोमेटिक रिफ्रेस हुन्छ। यो भनेको अटोमेटिक कहिलेकाहीँ सेट गर्छौँ यो, तर बेसिकली अब चाहिँ हामी ठुल्ठुलो वेबसाइट्सहरू प्रोडक्ट लेभलमा चाहिँ काम गर्दाखेरि यो चाहिँ युज गर्छौँ। अब यति भइसकेपछि यो मेटा यो हेडिङमा चाहिँ यो हाम्रो बडीमा केही पनि यसले डिस्प्ले कुनै पनि ठाउँमा हुँदैन, मात्रै हाम्रो टाइटल हुन्छ। जस्तै हामीले सिएसएस भनेको डिजाइनको कुरा हामीले इन्क्लुड गर्दाखेरि हामीले के गर्छौँ, लिङ्क चाहिँ गर्छौँ अनि यहाँ चाहिँ के गर्छौँ, एमिट एब्रिभिएसन सिएसएस गर्दाखेरि यहाँ चाहिँ फाइल के गर्ने, लिङ्क गर्न सकिन्छ। लिङ्कमा चाहिँ हामीले के गर्न पनि सकिन्छ, स्क्रिप्ट चाहिँ के गर्न सकिन्छ, यहाँ स्क्रिप्ट पनि एड गर्न सकिन्छ। हामी यसलाई गर्दैनौँ अहिले, यसलाई पनि हामी गर्दैनौँ। हामी डाइरेक्ट के गर्छौँ, प्र्याक्टिस गर्छौँ। र हामीले बडीमा लेखेको कुरा चाहिँ हाम्रो वेब ब्राउजरमा के हुन्छ, डिस्प्ले हुन्छ। जस्तै हेडिङ यस इन्टर गर्दाखेरि हामी यहाँ एमिट एब्रिभिएसनले के गरेछ, भिएस कोडले सजेसन गरिरहेछ। यस भनेको हेडिङ हो, यो सबभन्दा ठुलो हेडिङ हो। हाम्रो 6वटा हेडिङ हुन्छ, जस्तै S2, S3, S4, S5, S6 भनेको 6 हेडिङ चाहिँ हुन्छ। अब चाहिँ हामीले हेडिङको कुरा पढ्यौँ। अब हामीले के गर्नुपर्छ, लिङ्क एन्ड नेभिगेसन फर्मेटिङ कसरी गर्ने, यसको स्ट्रक्चर कहीँ के हो भन्दाखेरि हाम्रो चाहिँ यहाँ चाहिँ बुझ्नुपर्छ। र एचटिएमएल एलिमेन्ट्स, यसको ट्यागहरू, कमन ट्याग्स, एचटिएमएल कमन ट्यागहरू के छ भने यस ओपनिङ ट्याग हुन्छ, क्लोजिङ ट्याग हुन्छ, टाइटल हुन्छ, लिङ्किङ हुन्छ, एचटिएमएल बडी हुन्छ। अनि त्यसपछि कुनै पनि हामीले अर्डर गर्दाखेरि चाहिँ हामीले ट्यागहरू चाहिँ order list, unorder list, description, DL, T, DT, DD चाहिँ के गर्छौँ हामीले युज गर्छौँ। जस्तै हामीले अब टेबल्सहरू हेर्छौँ, एचटिएमएल सेमेन्टिक ट्याग्सहरू हेर्छौँ, अनि एचटिएमएल बडी सेमेन्टिक ट्याग्स, एट्रिब्युट्सहरू, फर्म्सहरू र न्यू फिचर्सको बारेमा चाहिँ के गर्छौँ हामीले थोरै यहाँ प्र्याक्टिस गर्छौँ। अब हामीले डाइरेक्ट कहाँ जानु पर्यो भन्दाखेरि हामी एउटा वेबसाइट क्रिएट गरौँ अनि त्यसपछि प्र्याक्टिकल रूपमा चाहिँ हेरौँ। जस्तै हामीले हेडिङ फाइल सो गर्न छ भने जस्तै H1 welcome to our YouTube channel। अब यो डिस्प्ले गर्दाखेरि हाम्रो वेब ब्राउजरमा पनि गर्न सकिन्छ, यहाँ गो लाइभ गरेर चाहिँ हामीले वेब ब्राउजरमा पनि गर्न सकिन्छ र हामीले यहाँ पनि हेर्न सकिन्छ। हामीले यहाँ पनि चाहिँ हेर्न सकिन्छ। यो पनि एक किसिमले के हो, हाम्रो साइडमा चाहिँ वेब ब्राउजरको रूपमा यसलाई हेर्न सकिन्छ। यहाँबाट पनि गर्न सकिन्छ। यहाँ क्लिक गर्ने यो सिम्बलमा सो प्रिभ्यू चाहिँ के हुन्छ, हामी यहाँ जे लेख्छौँ त्यो चाहिँ के हुन्छ, प्रिभ्यू हुन्छ। जस्तै मैले S2 लेख्छु भने welcome to our channel, यो चाहिँ के हो, हाम्रो वेबसाइट हो। अब चाहिँ हामीले एउटा वेबसाइट चाहिँ यहाँ लेखेर चाहिँ के गर्छौँ, प्र्याक्टिस गर्छौँ अनि त्यसपछि अब त्यसबाट चाहिँ झन् इजी हामीले बुझ्न सकिन्छ। हामी अलरेडी चाहिँ के गरिसकेका छौँ, ब्लक लाइन एलिमेन्ट्स अनि त्यसपछि इनलाइन एलिमेन्ट्सको बारेमा स्टडी गरिसकेका छौँ। अब टेक्स्ट फर्मेटिङमा के हुन्छ भनेको जस्तै कुनै पनि टेक्स्टलाई त्यसलाई बोल्ड बनाउने, italic, subscript, superscript, line break, horizontal line create गर्ने, कुनै पनि आइटम्सहरूको अर्डर लिस्ट बनाउने, अर्डर लिस्टहरू, अनअर्डर लिस्टहरू के गर्ने हामीले चाहिँ अर्डर बनाउँदाखेरि के हुन्छ, हामीले कुनै पनि आइटमलाई त्यसको अर्डर लिस्ट र अनअर्डर लिस्ट चाहिँ बनाउने। जस्तै कुनै पनि आइटम छ, यस्तै ल्यापटप भयो, यो चाहिँ माउस भयो, यो चाहिँ भयो किबोर्ड भयो। यस्ता लिस्टहरू चाहिँ अर्डर लिस्ट र अनअर्डर लिस्टमा चाहिँ हामीले बनाउँछौँ। अर्डर लिस्ट भनेको यो नम्बरबाट सुरु हुन्छ 1 2 3 4। अनअर्डर लिस्ट भनेको हाम्रो बुलेट जस्तै हुन्छ। यो हामी यहाँ गऱ्यौँ, यो के हो, अनअर्डर लिस्ट हो। यो चाहिँ के हो? हाम्रो अर्डर लिस्ट हो। अब प्र्याक्टिकल ल्याबमा जाँदाखेरि हामीले प्र्याक्टिकल सेसनमा जाँदाखेरि प्र्याक्टिकल सेसनमा हामी जाँदाखेरि सबभन्दा पहिला एउटा म कपी चाहिँ गरेर चाहिँ एउटा कोड चाहिँ के गर्छौँ हामी लेख्छौँ र त्यसपछि त्यसको बारेमा चाहिँ हामी स्टडी गर्छौँ। जस्तै मैले यो भनेको यहाँ हेडिङ लेख्यौँ, त्यसपछि हाम्रो चाहिँ पहिलो चाहिँ वेबसाइट क्रिएट गर्दाखेरि अब कोडिङ कसरी गर्ने भन्ने कुरा सबभन्दा पहिला म यहाँ चाहिँ लेख्छु। जस्तै एउटा यसैबाट पनि बनाउन सकिन्छ। अब यसलाई चाहिँ म लेख्छु माई अथवा my first website.html, यो अलरेडी लेखिसकेको छ अथवा यसैमा पनि लिन सकिन्छ। अब यहाँ चाहिँ हामीले के लेख्ने भन्दाखेरि जस्तै यो सेटअप थोरै म ठुलो बनाउँछु। डकुमेन्ट यो टाइटलको ठाउँमा यहाँ चाहिँ मैले के लेख्छु, जुन ट्याबमा देखिन्छ नेम त्यो चाहिँ टाइटल हुन्छ। जस्तै अब my first website यो भयो। अब यसले टाइटलमा कसरी देखिन्छ भन्दाखेरि हाम्रो यो जुन छ यो ट्याब यहाँ चाहिँ के हुन्छ, यो टाइटल हो, यहाँ चाहिँ टाइटल हुन्छ। र यो केमा एक्जिक्युट हुन्छ भन्दाखेरि यो हाम्रो लुप ब्याक एड्रेस हुन्छ, आइपी एड्रेस। यो हाम्रो लागि चाहिँ कम्प्युटरको लागि रिजर्भ भएको हुन्छ। यो भनेको पोर्ट हो, यो कति पोर्टमा चलिरहेछ हाम्रो 3000 पोर्टमा चाहिँ चलिरहेछ। यो भनेको के हो, हाम्रो फाइलको नाम हो। यो खास गरी हामीले एउटा वेबसाइट होस्टिङ गर्दाखेरि हामीले यो फाइलको नाम चाहिँ index.html गर्नुपर्छ। त्यो चाहिँ हाम्रो कन्सोलले चाहिँ के गर्छ, डाइरेक्टली सपोर्ट गर्छ, त्यसलाई रिडाइरेक्ट त्यसैबाट हुन्छ। हामी त्यसलाई होस्टिङ गर्ने बेलामा चाहिँ त्यसलाई सिक्छौँ। र पहिला चाहिँ हामीले के गरौँ, वेबसाइट एउटा क्रिएट गरौँ, सिम्पल वेबसाइट के गरौँ, क्रिएट गरौँ। अब सबभन्दा पहिला चाहिँ वेबसाइटमा के हुन्छ भन्दाखेरि header section with navigation menu. जस्तै नेभिगेसन भनेको हाम्रो जस्तै एउटा हेडर फाइल्स लिने, जस्तै हेडर फाइल्स लिने, welcome to our navigation website, के गर्ने हामीले चाहिँ welcome to my website, welcome to my first website यो गर्ने, welcome to my first website. यो हेडिङ फाइलको अब यसले हेर्दाखेरि के गर्ने, यहाँ एउटा ट्याब छ, यो चाहिँ यो सो प्रिभ्यू हो। यहाँ चाहिँ के गर्न सकिन्छ, यस्तो चाहिँ हाम्रो प्रिन्ट हुन्छ। अब यो भइसकेपछि यो हेडर सेक्सन्समा हेडर फाइल्स, हेडर फाइलमा के गर्ने, एउटा सेक्सन भनौँ, जस्तै हामीले सेमेन्टिक ट्याग्सहरू युज गर्छौँ, त्यस्तै के गर्ने हामीले यो फाइल्स केमा राख्ने, हेडर ट्याग्समा। यसलाई मैले कट गर्छु, हेडर, उप्स, हेडर्स, हेडरभित्र के गर्ने हाम्रो हेडिङ, जहाँ हेडिङ हुन्छ, यो भनेको के हो हाम्रो, यो भनेको के हो हाम्रो, यो हेडिङ नै हो। यो चाहिँ हाम्रो यसले के गर्छ, के यो प्रिन्ट हुँदैन, यो बडीभित्र भएको कुरा, कन्टेन्टभित्र रहेको कुरा चाहिँ के हुन्छ, प्रिन्ट हुन्छ। यो हेडरभित्र हामी के एउटा ट्याग युज गऱ्यौँ हाम्रो हेडिङभित्र, फर्स्ट हेडिङभित्र welcome to my first website. यो सेमेन्टिक ट्याग किन युज गर्छौँ भन्दाखेरि त्यो सर्च इन्जिन अप्टिमाइजेसनमा चाहिँ धेरै यसलाई काम हुन्छ। वेबसाइट हाम्रो सर्च गर्दाखेरि फर्स्ट लाइनमा चाहिँ सो हुनु, गुगलले पनि इन्डेक्स गरेको, सर्च गरेको, रिकमेन्ड गरेको जस्तो चाहिँ ट्यागहरू चाहिँ के गर्छौँ हामीले यसमा युज गर्छौँ। र त्यसपछि चाहिँ हाम्रो नेभिगेसन्स बारहरू हुन्छ। जस्तै कुनै पनि वेबसाइटमा नेभिगेसन्स बारहरू हेर्दाखेरि जस्तै मैले अघि नै देखाएको थिएँ, यसमा जस्तै मैले यो नेभिगेसन भनेको यहाँ जुन हाम्रो, मैले यसलाई डिलिट गर्छु, उप्स, इरेज अर नेभिगेसन भनेको जस्तै हाम्रो यो यहाँ नेभिगेसन भएको हुन्छ, यो यहाँ अलरेडी छ। नेभिगेसन भनेको हाम्रो के हुन्छ, यो भनेको नेभिगेसन साइडमा छ, यो भनेको नेभिगेसन। यहाँ चाहिँ हाम्रो के हुन्छ, नेभिगेसन बार हुन्छ। त्यसलाई चाहिँ के भन्छ, जस्तै यहाँ भयो home, address, address, contact, email जस्ता कुराहरू के हुन्छ यो नेभिगेसनमा चाहिँ के चाहिँ पर्छ। अब चाहिँ हामी फेरि चाहिँ केमा जान्छौँ, भिजुअल स्टुडियो कोडमा जान्छौँ र भिजुअल स्टुडियो कोडमा गइसकेपछि हामीले के स्टडी गर्छौँ, त्यसको नेभिगेसनमा चाहिँ नेभ बार, नेभ ट्याबमा चाहिँ ट्यागमा चाहिँ के गर्छौँ हामीले त्यसलाई इन्क्लुड गर्छौँ। जस्तै एनएभी गर्दा ट्याब गर्दाखेरि यो चाहिँ आफै क्लोज हुन्छ। अब यसमा चाहिँ नेभिगेसन बारहरू कसरी लेख्ने भन्दाखेरि हामीले एनएभी नेभिगेसन, यो भनेको हेडिङ ट्याग, यो हेडरभित्र एउटा स्ट्रक्चर हो, हेडिङ सेमेन्टिक ट्याब। एउटा हेडिङभित्र चाहिँ हामीले के गर्ने, जस्तै मैले यहाँ बुझाउँछु म, फर इक्जाम्पल मैले यसलाई इरेज गर्छु पहिला। यो भनेको हाम्रो के भयो, एउटा बडी पार्ट भयो। हेडर फाइल भनेको यति मात्रै हुन्छ, हेडर फाइल्स। यसमा पनि के हुन्छ, एउटा नेभिगेसन ट्याब, त्यो पनि सेमेन्टिक ट्याग जस्तै हो, नेभिगेसन दिने। त्यसभित्र के हुन्छ, हाम्रो मेनुहरू हुन्छ, ट्याबहरू हुन्छ। क्लिक गर्दा यहाँ यो मेनु होममा गर्दा के हुन्छ, अनलाइन अप्सन भन्ने उसमा क्लिक गर्दाखेरि के हुन्छ भन्ने कुरा त्यो के हो, नेभिगेसनभित्र चाहिँ हाम्रो पर्छ। अब भिजुअल स्टुडियो कोडमा चाहिँ हामीले भिजुअल स्टुडियो कोडमा चाहिँ हामी छौँ र यो नेभिगेसनमा हाम्रो लिङ्क हुन्छ, जस्तै होम भयो, एबाउट भयो, कन्ट्याक्ट भयो, यो के हुन्छ नेभिगेसन भित्र हुन्छ। हामीले यो लिङ्कमा हुन्छ एङ्कर, एङ्कर लिङ्कले के गर्छ, रिडाइरेक्ट गर्छ। एङ्कर एचआरएफ यो रिफरेन्सिङ गर्छ, हाइपर लिङ्क जस्तै यो एडिसनल इन्फर्मेसन दिन्छ। यसलाई चाहिँ के गरौँ, होम गरौँ, यहाँ पहिला होम, त्यसपछि एङ्कर, अर्को के हुन्छ हाम्रो एबाउट र कन्ट्याक्ट, एबाउट कन्ट्याक्ट, अनि त्यसपछि के हुन्छ हाम्रो एच कन्ट्याक्ट, कन्ट्याक्ट के हुन्छ हाम्रो, यो चाहिँ नेभिगेसन बार भयो। अब यसलाई चाहिँ प्रिन्ट गर्दाखेरि हाम्रो कस्तो देखिन्छ, यहाँ क्लिक गर्ने, हाम्रो यस्तै चाहिँ देखिन्छ। यो चाहिँ के भयो, होम ट्याब भयो, कन्ट्याक्ट भयो, कन्ट्याक्ट भयो, sorry contact, about, contact, this is about, यो के भयो हाम्रो अबाउट भयो। अब यो डिजाइन हुन त राम्रो देखेको छैन, तर चाहिँ अब यसलाई कसरी चाहिँ हामीले डिजाइन सिएसएस जाभास्क्रिप्ट युज गरेर डिजाइन हामी पहिला एचटिएमएलमा छौँ, स्ट्रक्चर क्रिएट गर्छौँ, त्यसपछि के गर्छौँ हामीले डिजाइन पछि सिएसएसमा चाहिँ पढ्छौँ। अब यसलाई चाहिँ यदि हामीले वेब ब्राउजरमा हेर्न छ भने यहाँ गो लाइभ भन्ने हामी एक्सटेन्सन लाइभ सर्भर गरेको थियौँ, अथवा यहाँ राइट क्लिक गरेर चाहिँ ओपन अटोमेटिकल सर्भर स्टार्ट अथवा ओपन विथ लाइभ सर्भर यहाँ चाहिँ जाने। यहाँ गइसकेपछि के हुन्छ हाम्रो ब्राउजरमा चाहिँ हामीले हेर्न सकिन्छ, गुगल क्रोममा चाहिँ हामीले हेर्न सकिन्छ। अब यो भनेको चाहिँ के भयो हाम्रो, यो भनेको हेडिङ भयो, यो भनेको हाम्रो नेभिगेसन। अब यहाँ क्लिक गर्दाखेरि हामी जे एक्सटेन्सन जे रिफरेन्सिङ एचआरएफमा दिएका थियौँ त्यो चाहिँ के हुन्छ, यहाँ चाहिँ नेम सो हुन्छ। एबाउट गर्दाखेरि हामी एबाउटमा एक्सेस गर्छौँ, होममा गर्दाखेरि हामी होममा एक्सेस गर्छौँ। अब फेरि हामी भिजुअल स्टुडियो कोडमा आउँ अनि त्यसपछि चाहिँ अरू स्टडी गरौँ। अनि त्यसपछि हाम्रो हेडर फाइल क्लोज भयो, header file close, header file open. अब यसलाई फर्मेटिङ गर्दै राइट क्लिक गर्ने, फर्मेट डकुमेन्ट गर्ने, आफै के हुन्छ यो फर्मेटिङ भिजिबिलिटी हुन्छ।
Header tag open, header tag close, h1 open, h1 close, navigation open, navigation close, यहाँ एच रिफरेन्स, यो भनेको एङ्कर ट्याग हो। यसले चाहिँ के गर्छ, कुनै पनि ट्याबलाई लिङ्क गराउने काम के गर्छ, यसले गर्छ। जस्तै हामीले होम भन्ने अप्सनमा क्लिक गर्यो भने कहाँ जान्छ, जस्तै मैले यहाँ एउटा के दिन्छु, https::google.com यदि गऱ्यौँ भने के हुन्छ, हाम्रो google.com मा चाहिँ हामी होममा क्लिक गर्दाखेरि google.com मा हामी पुग्छौँ। उदाहरणको लागि मैले चाहिँ यसलाई हेर्दाखेरि यहाँ यो गर्छु र होममा क्लिक गर्दाखेरि के हुन्छ, हाम्रो google.com मा चाहिँ हामीले यहाँ अब एक्सेस गर्न, oops, something is missing, google.com मा के गर्छौँ हामीले एक्सेस गर्छौँ। google.com मा चाहिँ एक्सेस हाम्रो हुन्छ। Something is missing. Oops. त्यस्तै नै हामीले अब यसलाई चाहिँ के गरौँ, रिफरेन्सिङ काम गर्ने गर्छ एङ्कर ट्यागले होम। अब त्यस्तै नै हाम्रो अरू के छ, अब मेन सेक्सन आउँछ, मेन कन्टेन्ट आउँछ। यसलाई चाहिँ हामीले उसमा section, header section with navigation menu चाहिँ के गर्न सकिन्छ, हामीले header section with navigation menu यसलाई सेलेक्ट गर्ने, कन्ट्रोल ब्याक स्ल्यास गरेपछि के हुन्छ, यो कमेन्ट हुन्छ, यो प्रिन्ट हुँदैन, यो प्रिन्ट हुँदैन। नेभिगेसन मेनु स्मल नै राखौँ। अब हेडर सेक्सन के भयो हाम्रो, क्लोज भयो। अब चाहिँ मेनमा चाहिँ हामीले आउने main section, main content section, हाम्रो बडी सेक्सनमा के डिस्प्ले हुनुपर्छ, मेन चाहिँ के हुन्छ, हामीले यहाँ चाहिँ इन्ट्री अथवा कोडिङ गर्न आवश्यक छ। अब मेन कन्टेन्ट सेक्सन, मेनमा चाहिँ मेन भनेको एउटा हामीले के बनाउने, सेक्सन बनाउने। मेन सेक्सनमा चाहिँ हामीले सेक्सन्सहरू अनि त्यसपछि फुटर्सको कुराहरू अनि इनपुट लेभल्स फर्महरू सबै के गर्ने, मेन सेक्सनमा चाहिँ हामीले गर्ने। अब यसलाई मेन गर्ने, म थोडो अलि ठुलो बनाउँछु। अब मेनमा के के आउँछ भन्दाखेरि home sections, about sections, contact section, contact फर्महरू, यो चाहिँ केमा आउँछ, हाम्रो मेन सेक्सनमा आउँछ। जस्तै अघि नै हामीले जस्तै यो नेभिगेसन सेक्सन भयो, नेभिगेसनको होममा क्लिक गर्न बित्तिकै हामी कहाँ आउँछौँ, होम सेक्सनमा। होममा जति डिस्क्रिप्सनहरू लेखेका हुन्छ त्यसमा एक्सेस गर्छौँ, पुग्छौँ। अबाउट लेखेपछि त्यहाँ पुग्छौँ, कन्ट्याक्ट लेखेपछि त्यहाँ पुग्छौँ। भनेको हामीले अब यसलाई होम सेक्सनको बारेमा उ गरौँ। हामी कतिवटा नेभिगेसन छ, जतिवटा नेभिगेसन छ त्यसको चाहिँ के हुन्छ, सेक्सन चाहिँ हामीले मेन सेक्सनमा डिफाइन गर्न पर्छ। होम सेक्सन यसलाई के कन्ट्रोल स्ल्यास गर्ने, त्यसपछि के हुन्छ सेक्सन आइडी। अब सेक्सन के क्रिएट गर्ने हामीले, सेक्सन के हो हाम्रो, अब सेक्सनको एउटा आइडी दिने, आइडी के हो, होम। हाम्रो के हो आइडी, सेक्सनको आइडी होम। अब यसमा होम पनि हुन्छ, अनि त्यसपछि this home page simple HTML को चाहिँ के हुन्छ, यसको डिस्क्रिप्सन थोरै चाहिँ हामीले लेख्न सकिन्छ। जस्तै मैले यहाँ के लेख्छु भन्दाखेरि होम सेक्सनमा एउटा होम ट्याब हुन्छ यहाँ, अनि त्यसपछि के हुन्छ, सेक्सनमा मैले यहाँ थोरै S2 S3 home section, यहाँ पेज पनि लेख्छु, पी भनेको प्याराग्राफ। अब हामीले ऱ्यान्डम प्याराग्राफ लेख्न छ भने जस्तै एउटा किवर्ड छ लोरेम, लोरेम 10 लेखेर ट्याब गर्यो भने 10वटा के गर्छ उसले वर्ड चाहिँ जेनेरेट अटोमेटिकली गर्छ। अहिले प्रिभ्यू हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि यसको प्रिभ्यू देखिन्छ कुछ यस्तो। यसमा क्लिक गर्छौँ भने होम सेक्सनमा आउँछौँ, अबाउटमा क्लिक गर्छौँ भने यसमा जान्छौँ भन्ने कुरो। अलि हामीले यहाँ के गर्नुपर्छ, अलि बढी चाहिँ के गर्ने लिने, जस्तै त यहाँ पनि लोरेम 100, हैन, यसलाई चाहिँ डिलिट गर्छु, लोरेम 100वटा वर्ड चाहिँ लेख्छु, कन्ट्रोल प्रेस गर्छु, यसलाई फर्मेट डकुमेन्ट गर्छु, अनि त्यसपछि यसलाई चाहिँ अलि हाम्रो क्लियर। अब यसलाई हेर्दाखेरि कस्तो देखिन्छ, यस्तो पेजमा देखिन्छ। अब त्यस्तै चाहिँ हाम्रो के छ, एउटा होम सेक्सन भयो। अब चाहिँ कुन सेक्सन छ, एउटा सेक्सन हाम्रो छ अबाउट सेक्सन र अर्को सेक्सन छ हाम्रो कन्ट्याक्ट सेक्सन। अब यो चाहिँ कसरी लेख्छौँ, म फेरि चाहिँ यहाँ जान्छु अबाउट सेक्सन, अबाउट सेक्सन, यसलाई चाहिँ कमेन्ट गर्छु ताकि चाहिँ यसलाई इजिली बुझ्न सकियोस्। सेक्सन यसको पनि के हुन्छ, आइडी भनेको युनिक आइडी हुन्छ, त्यसले चाहिँ के गर्छ, यसले लिङ्क गर्छ। अबाउट लिङ्क गर्ने काम चाहिँ यहाँ के गर्छौँ, S2 लेखेर अबाउट सेक्सन्स, यहाँ फेरि मैले प्याराग्राफ लिन्छु, लोरेम डिस्क्रिप्सनहरू लोरेम 90, फर्मेट डकुमेन्ट गर्छु राइट क्लिक गरेर, अनि त्यसपछि फेरि अर्को चाहिँ पेज लिन्छु, फेरि लेख्छु लोरेम 50, फेरि राइट क्लिक गरेर फर्मेट डकुमेन्ट गर्छु। यो के भयो हाम्रो, यसले डिस्प्ले गरेर पनि हामी हेर्न सकिन्छ कसरी। ल कस्तो राम्रो देखियो छ फर्स्ट वेबसाइट। अब त्यस्तै नै सेक्सन 3 मा छौँ। अब जाने के थियो सेक्सन 3 मा, कन्ट्याक्ट सेक्सन, यसलाई कमेन्ट गर्ने, कन्ट्रोल ब्याकस्ल्यास प्रेस गर्ने, जस्तै कन्ट्रोल सी भी गर्छौँ, कपी गर्छौँ, पेस्ट, त्यस्तै नै कन्ट्रोल ब्याकस्ल्यास गरेपछि यसलाई कमेन्ट गरिहाल्छ। अब सेक्सन, कुन सेक्सनमा आइडी लेख्ने, आइडी इक्वल टु कन्ट्याक्ट, यो डिफरेन्सिङको लागि मात्रै हुन्छ। यो फेरि S2 लिन्छु, कन्ट्याक्ट सेक्सन, र अर्को लोरेम प्याराग्राफ लिन्छु कि lorem 50, right click format documents, अर्को फेरि प्याराग्राफ लिन्छु lorem 10, right click format documents. यो के भयो हाम्रो, अब यसलाई यहाँबाट हेर्न सकिन्छ। यो चाहिँ के हो हाम्रो, यो हेडिङ फाइल्स भयो, यो नेभिगेसन बार भयो, यो चाहिँ प्रत्येक के हो सेक्सन भयो। हामी आर्टिकल्स लेख्छौँ नि त्यस्तै चाहिँ अब होममा गर्दाखेरि यहाँ जान्छौँ, अबाउटमा जाँदाखेरि यहाँ अबाउटमा आउँछौँ, कन्ट्याक्टमा गर्दाखेरि हामीले कन्ट्याक्ट सेक्सनमा इजिली एक्सेस डाइरेक्ट चाहिँ हुन्छ। अब चाहिँ हामीले कन्ट्याक्ट सेक्सन भयो पनि भयो। अब कन्ट्याक्ट फर्महरू कसरी गर्ने, फर्महरू जस्तै कुनै पनि एप्लिकेसन्स फर्महरू फिलअप गर्दाखेरि हामीले के के गर्नुपर्छ भन्ने कुरा आउँछ। त्यो चाहिँ फर्म कसरी हामीले चाहिँ फिलअप गर्ने र त्यो फर्म कसरी डिजाइन गर्ने भन्ने कुरा हुन्छ। र कन्ट्याक्ट फर्महरू जस्तै हामी कुनै पनि वेबसाइटमा चाहिँ हामीले कुनै फर्म फिलअप गराउँदाखेरि कन्ट्याक्ट इन्फर्मेसन फर्महरू क्रिएट गर्दाखेरि name, address, designations, contact numbers, country ETC फर्महरू चाहिँ भर्दाखेरि चाहिँ हामीले के गर्ने, कन्ट्याक्ट फर्म डिजाइन कसरी गर्ने भन्ने कुरा हामी यहाँ पढ्छौँ। सबभन्दा पहिला हामी यो सेक्सनभन्दा बाहिर जान्छौँ। हामी कुन ट्याबमा छौँ, कुन सेक्सनमा छौँ, हामी मेन ट्यागमा छौँ। कन्ट्याक्ट फर्म, उप्स, यसलाई चाहिँ म कमेन्ट गर्छु।
गर्दाखेरि फर्म चाहिँ यस्तै चाहिँ फर्म गरेर चाहिँ ट्याब गर्दाखेरि आफै के हुन्छ, जनरेट यसले चाहिँ लिन्छ। अब यसमा हुन्छ जस्तै फर्महरू डिजाइन फर्म ट्यागभित्र चाहिँ हामीले कसरी गर्ने, अरे नेम जस्तै नेम, इमेल, म्यासेजेसहरू के के हुन्छ भने कन्ट्याक्ट फर्महरू कसरी हामी भर्छौँ त्यस्तै चाहिँ गर्नुपर्छ। जस्तै एक्सनमा चाहिँ हामीले के गर्नुपर्छ, यहाँ एक्सनमा सबमिट गर्ने अनि त्यही चाहिँ मेथडमा चाहिँ के गर्ने, पोस्ट हुन्छ हाम्रो। जस्तै डाटा कहाँबाट लिने, डाटा कहाँ एक्सेस गर्ने भन्ने कुरा हाम्रो हुन्छ। सबमिट र मेथडमा के हुन्छ, पोस्ट हुन्छ। र लेभल, अब पहिला चाहिँ के चाहियो हामीलाई, फर्मभित्र चाहिँ हामीले के गर्नु पर्यो, यसलाई चाहिँ डिस्प्ले गरेर हेर्दा यसले त केही पनि देखिँदैन, हामी केही डाटा हालेकै छैनौँ। अब लेबल म लेखेपछि अनि भन्छु यो के हो के। लेबल नेम यो के हो, नेम। अनि एउटा चाहिँ हामीले के गर्छौँ, अब यसलाई डिस्प्ले गरौँ अनि त्यसपछि हेरौँ। नेम यो के भयो, लेबल। अब यसको फेरि के लेख्छौँ, इनपुट लेख्छौँ। लेबल त भयो, नाम त आयो, यहाँ मलाई हामीले थाहा भयो यहाँ नाम लेख्ने हो, यहाँ चाहिँ के गर्ने हो, नाम लेख्ने हो, नेम लेख्ने हो। तर चाहिँ अब यसको अगाडि चाहिँ इनपुट हुनु पर्यो, त्यो कसरी लेख्ने भन्ने कुरा चाहिँ हामीले के गर्छौँ, यहाँ इनपुट फङ्सनबाट, इनपुट चाहिँ ट्यागबाट चाहिँ हामीले के गर्छौँ, एन्ट्री गर्छौँ। अब इनपुट टाइप टेक्स्ट पनि हुन्छ, इमेल पनि हुन्छ, म्यासेज पनि हुन्छ, त्यसपछि सबमिट पनि हुन्छ, म्यासेज अनि त्यसपछि मेल टु पनि हुन्छ। डिफ्रेन्ट टाइप्सहरू हामी चाहिँ के गर्छौँ, इनपुट ट्याग गरेर चाहिँ अब के गरौँ, इनपुट हामी यहाँ इनपुट गर्दाखेरि हामीलाई टेक्स्ट चाहियो, यसको क्लोजिङ ट्याग चाहिँ हुँदैन, यसलाई चाहिँ के गर्नुपर्छ, टेक्स्ट चाहियो, आइडी नेम भयो, त्यसपछि नेम के राख्ने, जस्तै ID name, name equal to के राख्ने, नेम। अनि रिक्वायर्ड, अनि जस्तै बिना नेमको चाहिँ हामीले अरू चाहिँ अगाडि बढ्न सकिँदैन भन्ने कुरा आउँछ नि कहिलेकाहीँ, त्यो चाहिँ रिक्वायर्ड लेख्दाखेरि के हुन्छ हाम्रो जस्तै हुन्छ। अब यहाँ कस्तो डिस्प्ले हुन्छ त्यो ओके। अब यो लेबल भन्ने थियो नि, यो लेबल भनेको नेम, नेममा क्लिक गर्न बित्तिकै यसले कहाँ एक्टिभ हुन्छ, यो टेक्स्ट बक्स के हुन्छ, एक्टिभ हुन्छ। यहाँ चाहिँ के गर्ने, कोडिङ, यहाँ चाहिँ के गर्ने, वेबसाइट डिजाइन, यसरी चाहिँ के हुन्छ हामीले गर्न सकिन्छ। अब चाहिँ अर्को के गरौँ, अर्को के हामीले चाहिन्छ, इमेल आइडी चाहिन्छ, त्यो पनि लेख्ने। फेरि लेबल के गर्ने, लेबल इमेल इनपुट लेख्नु पर्यो, input email name email type, टाइपमा हामीले त्योबाट आयो इक्वल टु टाइपमा चाहिँ के हुन्छ हाम्रो इमेलको टाइपमा चाहिँ इमेल नै हुन्छ, आइडी पनि इमेल, नेम पनि इमेल, के हुन्छ यहाँ email ID email name email, यसले पनि के हो रिक्वायर्डमा राख्ने। अब डिस्प्ले गर्दाखेरि कस्तो देखिन्छ, यस्तो देखिन्छ। यहाँ क्लिक गर्न बित्तिकै यहाँ एक्टिभ हुन्छ। जस्तै कोडिङमा यस्तै चाहिँ यहाँ चाहिँ लेख्न सकिन्छ, coding gmail@gmail.com भन्ने कुरा हामी के गर्छौँ यसमा लेख्छौँ। अब मलाई यो लाइन मलाई तल चाहियो भने, सेकेन्ड लाइनमा चाहियो भने हामीले के युज गर्नुपर्छ, एउटा बिआर ट्याग छ, त्यसलाई चाहिँ युज गर्न पर्छ। जस्तै बिआर ट्याग युज गर्यो भने के हुन्छ हाम्रो, त्यो नेक्स्ट लाइनमा जान्छ। अब त्यसलाई पनि गर्नु पर्यो भन्दाखेरि हामीले बिआर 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 नेक्स्ट लाइनमा एक्सेस गर्नको लागि के हुन्छ हाम्रो बिआर ट्याग युज हुन्छ। त्यस्तै नै अब अर्को के चाहियो हामीलाई इनपुट, अर्को चाहियो म्यासेज। म्यासेज लेख्नु पर्यो, आफ्नो नाम इमेल लेखेर म्यासेज हामीले के इनपुट दिन चाहनुहुन्छ त्यो कन्ट्याक्ट फर्ममा चाहिँ फिडब्याक फर्म जस्तै यो पनि भयो। अब म्यासेजमा के लेख्ने भन्दाखेरि अर्को चाहिँ लेभल म्यासेज बिआर युज गर्ने, बिआर युज गरिहाल्ने, input equal to message, ID equal to message पनि राख्ने, के हो नेम इक्वल टु के हो त्यसको नाम म्यासेज राख्ने। अनि त्यसपछि यसमा म्यासेज, अब इनपुट बक्स यसमा हामीले लिनु पर्दैन, टेक्स्ट एरिया अब कसरी गर्ने भन्दाखेरि यहाँ चाहिँ इनपुट चाहिँ हामीले लेख्नु पर्दैन, टेक्स्ट एरिया गरेपछि के हुन्छ हाम्रो म्यासेज टेक्स्ट एरिया। अब टेक्स्ट एरिया यो भइसकेपछि हाम्रो के हुन्छ, रो कतिवटा र कलम्स कतिवटा हामी लेख्न जरुरी छ। यसलाई चाहिँ के गरौँ, डिस्प्ले गरेर हेरौँ के आउँछ। टेक्स्ट एरिया चाहिँ के हो हाम्रो आयो र हामीले डिफाइन गर्न सकिन्छ कतिवटा रो चाहियो, कतिवटा कलम बराबरको चाहिँ हाम्रो टेक्स्ट एरिया चाहियो। जस्तै कल 8 रोल रोज 10, यो पनि के गर्ने, रिक्वायर्ड गर्ने, यो यसमा म्यासेज हाल्नै पर्छ। यसको क्लोजिङ ट्याग चाहिँ हुँदैन। यसलाई चाहिँ डिस्प्ले गरेर हेर्दाखेरि हाम्रो के भयो, यो चाहिँ फर्म चाहिँ के गर्यौँ हामीले, क्लोजिङ ट्याग यसको कम्प्लिट लेख्ने। यो डिफल्ट रूपमा कस्तो हुनुपर्छ भन्ने कुरा टेक्स्ट एरिया चाहिँ हुन्छ। हामीले मेसेज पनि लेख्न सकिन्छ, जिमेल लेख्न सकिन्छ, नेम लेख्न सकिन्छ भन्ने कुरा अब आयो। अब सबमिट गर्नु पर्यो, नाम लेख्यौँ, इमेल लेख्यौँ र त्यसपछि मेसेज लेख्यौँ। अब सबमिट बटन चाहियो, क्लिक गरेर चाहिँ के गर्नु पर्यो, हामीले सबमिट गर्नु पर्यो। भनेको हामीले के गर्नु पर्यो, अब सबमिट बटन चाहिँ को लागि के गर्ने, इनपुट सबमिट आइडी, सबमिट आइडी के राख्ने अथवा भ्यालु जुन हुन्छ हाम्रो बटनको के हुन्छ, भ्यालु सबमिट। अब यसलाई हेर्दाखेरि कस्तो हुन्छ, डिस्प्ले गरेर हामीले यहाँ क्लिक गर्न बित्तिकै यहाँ बिआर ट्याग लगाऊँ, तल आउँछ। यो के भयो, यो चाहिँ यहाँ सबमिट गर्न बित्तिकै हाम्रो के भयो, यहाँ फिल गर्न भन्छ। हामी रिक्वायर्ड लेखेको थियौँ नि, रिक्वायर्ड भन्ने ट्याग यहाँ लगाएको छौँ, रिक्वायर्ड भन्ने प्यारामिटर दिएछौँ। यहाँ के गर्छ, यहाँ लेख्नै पर्छ, बिना नलेखिकन चाहिँ हुँदैन। यहाँ लेख्यौँ, यहाँ लेख्यौँ, के हुन्छ, यहाँ के भन्छ, required fill, please fill out of this function. एचटिएमएलले के भनिहाल्छ, फिल गर्नुहोस् अनि सबमिट गर्नुहोस्। अनि त्यसपछि हाम्रो के भयो, अब फुटर सेक्सन आउँछ। हामी कुन सेक्सन गऱ्यौँ, एउटा चाहिँ नेभिगेसन सेक्सनमा गयौँ, नेभिगेसन गऱ्यौँ। त्यसपछि मेन सेक्सनमा चाहिँ हामीले मेन सेक्सन क्रिएट गऱ्यौँ। त्यसपछि फर्म्स कसरी क्रिएट गर्ने, कन्ट्याक्ट फर्महरू, एप्लिकेसन फर्महरू यसरी चाहिँ के गरिन्छ हामीले डिजाइन गर्नु, यो प्र्याक्टिस गर्नुपर्छ। धेरै जसो कुरा यो भिएस कोडले चाहिँ आफै सजेसन गर्छ। यो खासै इन्टरप्रिटेड ल्याङ्ग्वेज हो, यसले लाइन बाई लाइन चाहिँ के गर्छ, कम्पाइल गर्छ, एक्जिक्युट गर्छ कोडलाई। त्यही भएर केही इरर छ भने जहाँ इरर छ त्यो मात्रै प्रिन्ट हुँदैन, राइट भएको चाहिँ के हुन्छ, प्रिन्ट हुन्छ। बाँकी अरू ल्याङ्ग्वेजमा चाहिँ कम्पाइलेसन ल्याङ्ग्वेज कम्पाइलरले चाहिँ के हुन्छ, त्यसमा चाहिँ त्यस्तो हुँदैन, वान टाइम्स रनमा चाहिँ सबै एक्जिक्युट हुन्छ। त्यस्तै अब चाहिँ हामीले फुटर्समा, फुटर्स भनेको हाम्रो बटम पार्ट्स, फुटर सेक्सनमा के हुन्छ, हाम्रो बटम पार्ट्स हुन्छ। त्यसमा चाहिँ हामीले जस्तै कपिराइट्सको कुरा लेख्छौँ, अनि त्यसपछि कहिले इस्टाब्लिसमेन्ट भयो त्यो कुरा लेख्छौँ भन्ने कुरा हामी के गर्छौँ, फुटर पार्ट्समा लेख्छौँ। अब यो यसलाई फर्मेटिङ गरेर थोरै राइट क्लिक गरेर फर्मेट गर्छु। हामी मेन सेक्सन पनि के गर्यौँ, एउटा अरू कुरा म भन्छु इम्पोर्टेन्स कुरा, हामी लेखेको कुरा चाहिँ हाइड पनि गर्न सकिन्छ। जस्तै मैले यहाँ हेडिङको के लेखेँ, यो हाइड गरेँ, मेनमा कतिवटा छ त्यो पनि हाइड गरेँ। अब के गर्छु, यहाँ फेरि यहाँ क्लिक गर्दा आइहाल्छ, यहाँ क्लिक गर्दा गइहाल्छ। अब फुटर सेक्सन यसलाई चाहिँ म सेलेक्ट गरेर कन्ट्रोल स्ल्यास गर्छु, हुन्छ भन्छ। अब फुटर के गर्ने, हामीले ट्याग लिने, सेमेन्टिक ट्याग्सहरू हो यो, यसले चाहिँ इन्डेक्स गर्छ गुगलले। हामी सर्च चाहिँ यसले बढी प्रायोरिटी पाउँछ वेबसाइटहरू क्रिएट गर्यो भने। कुनै पनि वेबसाइट क्रिएट गर्दा सर्च इन्जिन अप्टिमाइजेसन एसइओ को ख्याल गरेर चाहिँ हामीले के गरिन्छ, क्रिएट डेभलप गरिन्छ। र फुटर सेक्सनमा चाहिँ के हुन्छ, हाम्रो कपिराइट्सको कुरा हुन्छ। जस्तै एउटा पेजमा चाहिँ के गर्यौँ यहाँ हामीले P and coffee 24, अनि चाहिँ के हामीले लेख्ने, हामीले oops my simple website, my first website, my first website, वेबसाइटको नामहरू लेखिन्छ यहाँ खास गरी। अनि त्यसपछि अब के हो यो कम्प्लिट। अब यसलाई चाहिँ म डिस्प्ले गरेर चाहिँ हेर्छु के आउँछ। यी आयो, यो सिम्बल चाहिँ यो के हो, एउटा HTML के हो, कोड हो। हामीले चाहिँ कोड यस्तै युज गरेर चाहिँ के गर्छौँ, सिम्बोलिक फर्म्सहरू युज गर्छौँ। हामी के हेरौँ, मेन फङ्सन, नेभिगेसन फङ्सन्स, अनि त्यसपछि सेक्सन्सहरू, अनि फर्महरू, कन्ट्याक्ट फर्महरू, कन्ट्याक्ट सेक्सन्स, कन्ट्याक्ट फर्म कसरी लेख्ने, अनि त्यसपछि सबमिट्स बटन, अनि फुटर सेक्सन चाहिँ हामीले हेऱ्यौँ। अब यसलाई चाहिँ मैले ब्राउजरमा एकचोटि म हेर्छु, ब्राउजरमा कसरी यहाँ डिस्प्ले गर्ने भन्ने कुरा यहाँ चाहिँ के गर्छु म, यहाँ चाहिँ यस्तै चाहिँ हाम्रो के हुन्छ, डिस्प्ले हुन्छ। यसलाई सानो बनाउँदा ठुलो बनाउँदा पनि कन्ट्रोल माउसको स्क्रोल गर्ने, प्लस माइनस घुमाउने आइहाल्छ। यो चाहिँ के हो, हाम्रो एउटा सिम्पल वेबसाइट हो। Congratulations, we have create a simple website, first website. पहिलो चाहिँ वेबसाइट हामी के गर्यौँ, क्रिएट गर्यौँ। कमेन्ट बक्समा गएर congratulations I have created my first website चाहिँ लेख्न सकिन्छ। मलाई पनि मोटिभेट हुन्छ। अरू यस्ता राम्रो कम्प्लिट चाहिँ कोर्सहरू चाहिँ अनि सेसन्सहरू चाहिँ ल्याउन सकिन्छ। अब यहाँ राइट क्लिक गरेर इन्सपेक्टमा गएर चाहिँ हामीले यसको कुन कुन के के लेख्यौँ, यसको कुन हेडर्स हो, कुन हेडर्समा के के सेक्सन्सहरू छ, अनि त्यसपछि बडीभित्र हामीले यहाँ एउटा कुरा म के भन्न चाहन्छु भने यो हामीले जुन लेखेछौँ त्यो सबै कुन उसमा छ, बडीमा छ, बडी ट्यागभित्र सेक्सनमा छ। बडीभित्र भएको हामी बडीभित्र जति लेख्छौँ त्यो सबै केमा डिस्प्ले हुन्छ, ब्राउजरमा डिस्प्ले हुन्छ। जस्तै हामीले यहाँ यो बडीभित्र बडी, अब यसलाई चाहिँ फुटर सेक्सनले पनि के गर्छु म, यसलाई फर्मेट गर्छु पहिला फुटर सेक्सनलाई। यो बडीभित्र भएको कुरा मात्रै के हुन्छ हाम्रो, केमा प्रिन्ट हुन्छ, ब्राउजरमा प्रिन्ट हुन्छ। अलिक कम्प्याटिबिलिटी बढी हुन्छ ब्राउजरको, गुगल क्रोमको। त्यही भएर मैले चाहिँ यहाँ के गरेँ, गुगल क्रोम चाहिँ युज गरेको छु।
यसको राम्रो चाहिँ रिस्पोन्स हुन्छ, कम्पेटिबिलिटी हुन्छ। र यसको बारेमा स्टडी गर्नको लागि एउटा छ, यहाँ गएर MDN HTML docs micro मोजिलाको हो, यहाँ गएर के गर्न सकिन्छ, हामीले स्टडी गर्न सकिन्छ HTML को बारेमा, अरू हाइपरटेक्स्ट, अब यसको ट्याग बेसिक्सहरू, HTML के के हो भन्ने कुरा चाहिँ गर्न सकिन्छ। आज हामी हाम्रो पहिलो वेबसाइट चाहिँ क्रिएट गर्यौँ। आफूलाई चाहिँ के भन्नुहोस्, कङ्ग्रेचुलेसन्स भन्नु, कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु। अनि त्यसपछि मैले यहाँ हाम्रो प्लेलिस्ट मैले अलरेडी क्रिएट गरिसकेको छु। हाम्रो चाहिँ प्लेलिस्टमा गएर चाहिँ के गर्ने, प्लेलिस्ट सेभ गर्न सकिन्छ। यहाँ प्लेलिस्ट सेभ गरेर चाहिँ राख्ने। हाम्रो दुईवटा भिडियो आइसकेको छ, यसलाई सेभ गरेर चाहिँ यहाँ चाहिँ सेभ गर्ने, अनि त्यसपछि के गर्ने, यसलाई हेर्न सकिन्छ। च्यानललाई के गर्ने, सब्सक्राइब गरिदिने। च्यानललाई के गर्ने, यहाँ सब्सक्राइब बटनमा के गर्ने, क्लिक गरेर सब्सक्राइब गर्ने, बेल आइकन चाहिँ के गर्ने, क्लिक गरेपछि यो चाहिँ हाम्रो सब्सक्राइब हुन्छ। अब चाहिँ हामी पहिलो वेबसाइट क्रिएट गऱ्यौँ र आउने चाहिँ सेसनमा चाहिँ हामीले यसको बारेमा झन् स्टडी गर्छौँ राम्रो। अब CSS को कुरा डिजाइन कसरी हामी के गरेछौँ, यसलाई चाहिँ पहिला स्टडी हामीले यहाँ डिजाइन त छैन, तर चाहिँ हामीले वेबसाइट एउटा क्रिएट गर्यौँ। कलरिङ कति गर्ने, यो सेन्टरमा कति ल्याउने, यो इन्डेन्टेसन यसको चाहिँ ग्यापमा कसरी राख्ने, होम सेक्सन अलि यो, अनि त्यसपछि यो जस्टिफाई कसरी गर्ने, ट्याक्सहरू यो यताउता छ, अनि त्यसपछि यो बिचमा कसरी हुन्छ, कलर कसरी गर्ने, यो सबमिट गरेपछि यो सेभ हुन्छ, अनि त्यसपछि यो फुटरलाई कलरिङ कसरी गर्ने भन्ने कुरा चाहिँ डिजाइन कसरी बनाउने त्यो कुरा हामी चाहिँ के गर्छौँ, CSS मा चाहिँ हेर्छौँ। एउटा लास्ट म के भन्न चाहन्छु, लास्टमा भन्न चाहन्छु, च्यानललाई चाहिँ सब्सक्राइब गरेर फ्रेन्ड्सहरूमा सेयर गरिदिनुहोस् न, फ्रेन्ड्सलाई पनि के हुन्छ, इजी हुन्छ सिक्नलाई। यो चाहिँ सबै भिडियो सेभ गरेर चाहिँ अब यहाँ गएर चाहिँ हामीले के गर्ने, प्लेलिस्टमा गएर भ्यू फुल प्लेलिस्ट यहाँ सेभ गरेर राख्न सकिन्छ, सेभ प्लेलिस्ट, अनि त्यसपछि के गर्ने, हेर्न सकिन्छ। च्यानललाई सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु फ्रेन्ड्सहरूमा, वाट्सएप, लिङ्कडिन, फेसबुक, इन्स्टा सबैमा के गर्ने, सेयर गरिदिनु म चाहिँ रिक्वेस्ट गर्छु। आउँदो चाहिँ समयमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि CSS अहिले चाहिँ हामी के गर्यौँ, डिजाइन गऱ्यौँ कि एउटा हाम्रो फर्स्ट वेबसाइट के गर्यौँ, डिजाइन गर्यौँ। र आउने चाहिँ सेसनमा हामी के गर्छौँ, CSS use गरेर चाहिँ डिजाइन गर्छौँ, झन् राम्रो देखिन्छ र त्यो चाहिँ इफेक्टिभ वेमा कलर कसरी गर्ने, अनि त्यसपछि कलर गरिसकेपछि त्यसलाई लेआउटहरू कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ हामी केमा हेर्छौँ, हाम्रो CSS use गरेर चाहिँ युज गर्छौँ हाम्रो। अब नेक्स्ट सेसनमा चाहिँ हामी CSS को बारेमा स्टडी गर्छौँ र त्यो गर्नुभन्दा पहिला चाहिँ म के भन्न सक्छु, च्यानललाई सब्सक्राइब गर्न चाहिँ अनुरोध चाहिँ मैले चाहिँ गरेँ। र अरू कुरा के भन्न चाहन्छु भन्दाखेरि यो जहिले पनि मात्रै हेरेर हुँदैन, प्र्याक्टिस गर्नुपर्छ, ल्यापटपमा चाहिँ प्र्याक्टिस गर्नुपर्छ र हामीले प्र्याक्टिस गर्यो भने मात्रै हामीले सिक्न सकिन्छ। हामीले आज यी कुराहरू चाहिँ बारेमा टेबल्सहरू हामी पछि नै अब हेर्छौँ, फर्म्सहरू, अनि त्यसपछि मल्टिमिडिया इमेजेसहरू कसरी गर्ने, एट्रिब्युट्सहरू, सेमेन्टिक ट्याग्सहरू हामी हेरिसकेका छौँ र लिङ्कहरू, इमेज, IMG tags use गरेर फर्म्सहरू हामी गर्यौँ, टेबल्सलाई कसरी गर्ने, सेमेन्टिक एट्रिब्युट्सहरूलाई के गर्यौँ हामी हेर्न सकिन्छ। र अर्को कुरा म के भन्छु भन्दाखेरि जस्तै टेबलको कुरा छ, यहाँ मैले एउटा टेबल फर इक्जाम्पलको रूपमा चाहिँ यसमा होइन, यसैमा म क्रिएट गरिदिन्छु टेबल। जस्तै यसलाई मैले हाइड गर्छु, त्यही इजी हुन्छ। यो फुटरमा त गर्दैन, मेन बडीमा नै गर्छु टेबल। जस्तै टेबलमा के हुन्छ, रो हुन्छ, कलम हुन्छ।
Table head, table data, table data, table data, table data. For examples 1 2 3। यसलाई चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि हाम्रो 1 2 3। अब टेबल टाइप इक्वल टु 1 गर्दाखेरि के भयो, हाम्रो चाहिँ टेबल चाहिँ कसरी देखिन्छ। टेबललाई चाहिँ हामीले सर्च गर्दाखेरि त्यो सर्च गरेर चाहिँ हामीले के गर्न सकिन्छ, जस्तै टेबल कुनै पनि टेबल छ भने त्यसलाई चाहिँ सर्च गरेर चाहिँ हामीले जस्तै यहाँ टेबल लेखेँ मैले, टेबल रो पहिला लेख्नु पर्यो, उप्स टिआर टी हेड, अनि त्यसपछि टिडी टिडी, अब यहाँ लेख्छु 1 2 3, यो एउटा भयो। अब टेबल अर्को चाहिँ के गर्छु, यहाँ यस्तै क्रिएट गर्छु। अब यसलाई चाहिँ हामीले टेबुलर फर्ममा लेख्दाखेरि त्यो लाइन आओस्, लाइन आउनलाई के गर्नुपर्छ हामीलाई अहिले त हामी मात्रै के गर्यौँ भन्दाखेरि यहाँ टेबल टाइप्सहरू लेख्दाखेरि टेबल्सको टाइप्स, टेबल बर्डरहरू कसरी गर्ने, बर्डरहरू कसरी दिने भन्ने कुरा हुन्छ। बर्डरहरू दिँदाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि यसको डिजाइनिङहरू गर्नुपर्छ। डिजाइनिङ गर्दाखेरि जस्तै टेबल टिएच को चाहिँ टेबल हेड र टेबल डेटा यसको बर्डर के गर्ने हामीले 1 पिक्सल सोलिडहरू यहाँ चाहिँ हामी गर्न सकिन्छ। अहिले यो टेबल बन्यो, तल यहाँ टेबलको ठाउँमा मैले केही पनि लेखेन, यो टेबल त बन्यो, तर यसले बर्डरको रूपमा चाहिँ कसरी गर्न सकिन्छ, जस्तै मैले टेबल टिआर र टिएच, टेबल टिआर र टेबल टिएच टिडी, यसलाई म यहाँ लिङ्क एउटा गरेर लिङ्क स्टाइल style.css यो गर्दाखेरि जस्तै table TH TD border 1 pixel solid black के गर्न सकिन्छ, यसले यसरी चाहिँ बर्डर कोल्याप्स अनि त्यसपछि बर्डर कोल्याप्स के गर्ने, कोल्याप्स गर्दाखेरि के हुन्छ हाम्रो यसरी स्टाइलिङ चाहिँ गर्न सकिन्छ। यस्तै चाहिँ हामीले के गर्न सकिन्छ, भ्यू गर्न सकिन्छ। यसलाई ब्राउजरमा कसरी हेर्ने, ब्राउजरमा हेर्दाखेरि कसरी देखिन्छ, यो ब्राउजरमा हेर्दाखेरि कसरी देखिन्छ, यसरी चाहिँ हाम्रो टेबल देखिन्छ। हाम्रो टेबल यसरी चाहिँ के हुन्छ, देखिन्छ। So guys, thanks for the watching for the today video. धेरै धेरै अब म thank you भन्न चाहन्छु र कमेन्ट्स बक्समा कङ्ग्रेचुलेसन लेख्नु होला। मैले first website, I created my first website. अनि त्यसपछि के गर्छौँ, हाम्रो आउने समयमा चाहिँ सिएसएस र चाहिँ जाभास्क्रिप्टमा हामी फुल स्टडी गर्छौँ र बाँकी बचेको चाहिँ टपिक्सहरूमा आउने in the upcoming classes we will visit, we will see again. Thanks for watching.